सन्चो छ कि छैन?
छ।
स्कुल जाने कि नजाने?
नजाने।
हँ? अनि सन्चो छ भने त स्कुल जाउँ न। आज हर्स राइडिङ हो नि बाबा। कामेको चाहिँ किन तिमी? हँ? जाडो भएछ? हँ? सासलाई चाहिँ हिजोदेखि भमिटिङ र डायरिया भइरहेछ। राति पनि ज्वरो आयो अनि कामी पनि रहेथ्यो। अनि आज फेरि आज अहिले बिहान चाहिँ ठिक छ। अनि स्कुलमा त्यस्तो पढाइहरू हुँदैन नि त अहिले, विन्टर क्याम्प भइरहेछ। अनि आज हर्स राइडिङ छ अनि अलिकति भुलिन्थ्यो कि भनेर जाऊ भनेको, मान्दैन।
म फेरि यहीँ भएर यसरी नगएको।
आमै, यिनीहरूको माया। हेलो। देऊ न यो छोरी। नो, नो, इगीले के भन्छ छोरी? औ, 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 सास इगीले के भन्छ? सास मम्मी जस्तो कि बेनी मम्मी जस्तो? तिमी मम्मी जस्तो। अनि बेनी चाहिँ को जस्तो?
बाबा।
बाबा जस्तो हो तिमी?
मामा।
अनि तिमीलाई हस्पिटल चाहिँ सुई हान्न मात्र लान्छ त?
होइन।
कहाँ हान्ने सुई?
यहाँ हान्ने होइन सुई।
हान्दिनँ नि त सुई। डक्टरलाई देखाउन मात्र जाने हो, सुई हान्न दिन्न नि मेरो बेबीलाई म। कस्तो नटी डक्टर, मेरो बेबीलाई सुई हान्नुहुन्न भन्छु म, हस्?
ओके।
हप्पीगर्ल जाने हस्? अनि त्योभन्दा अगाडि अहिले धामी बाजेकोमा फुक्नु जानुपर्छ हस्। बाजेले के गर्नुहुन्छ भने यस्तो मम्मीको काखमा बस्ने तिमी, एकछिन टिकी लगाइदिनुहुन्छ हस्। ओके?
अनि बेनीलाई?
बेनीलाई पनि गरेर नि यसो टिकी लगाइदिनुहुन्छ हस्। ओके? अनि भरे हप्पीगर्ल जाने, बेनी पनि जाने हप्पीगर्ल। So hello everyone, welcome back to the video, new day new vlog. तर आजको दिनको सुरुवात चाहिँ अलिकति नराम्रो तरिकाले भएको छ होइन। दाजु बहिनी नै सन्चो छैन, छोरीलाई चाहिँ एक्ज्याक्टली के भएको थाहा छैन होइन। त्यही अब खाना कहिले मजाले नखाइदिने, राम्ररी नसुत्दिने, अस्तिदेखि चिसो लाग्या हो कि चिसो गाड्या हो कि जस्तो जस्तो लाग्ने। दाजु चाहिँको चाहिँ भमिटिङ, डायरिया अनि कामज्वरोहरू आउनु थाल्यो हिजो राति, अनि त्यही भएर आज हस्पिटल लाने। आज घोडा चढ्ने दिन, स्कुलै गएनस् नि डल्ले। अँ, एकचोटि घोडा चढ्नु पर्ने थियो है छोरी। अँ, तिमी जाने दादाको सट्टा घोडा चढ्नु जाने? तँलाई पनि हप्पीगर्ल लान्छु म। अँ। तिमीहरूलाई चाहिँ हप्पीगर्लमा सुई हान्छ भनेर कसले भन्यो?
जम्बी।
जम्बी? जम्बीले त हाङ गर्छ। जम्बी भनेको के हो baby? Owl, dinosaur, monster, zombie सबै एउटै हो? हो, तिमीलाई डर लाग्छ जम्बीसँग? ओके। त्यही हो, केटाकेटीलाई चाहिँ आज खासमा आज चाहिँ अझै नै मेरो एक ठाउँमा मन्दिरमा जाने प्लान थियो, तर बच्चाहरू सन्चो नभएपछि अब विश्वासलाई, आस्थालाई एक ठाउँमा राखेर हप्पीगर्लतिर जानु पर्ला है छोरा। ल केटाकेटीहरू रेडी, बाजेसँग रेडी। अहिले चाहिँ सासलाई सुबुलाई एकछिन धामीकोमा फुक्नु लाने। हजुर।
आज जाने ट्याक्सीमा।
ट्याक्सीमा जाने? ओके। ल अहिले चाहिँ हामी पेप्सी कोलामा धामी बाजेकोमा लान आँटेको बाबा र मैले दुइटै बच्चाहरूलाई। हेरौँ कस्तो हुन्छ। हेर्दाखेरि साह्रै पत्याउने खालको हुनुहुन्न है बाबा, धामी बाजे। साह्रो साह्रो पत्ताम जस्तो चाहिँ लाग्दैन, तर बाजेले फुकेपछि चाहिँ प्रायः मेरो बच्चाहरू निको भइरहेको हुन्छ। त्यही भएर एकचोटि let's try. अब आमा भइसकेपछि हरेक कुरामा विश्वास गर्नुपर्ने हुन्छ होइन। त्यही हो, ट्याक्सी पर्खिँदैछौँ। अब यस्तो छ होइन। अनि यहाँ म्याडम यस्तो हुनुहुन्छ। अनि कतिले चाहिँ यस्तो पनि भन्नुहुन्छ कि बाबा, अब मैले रिसेन्टमा बच्चाहरू देखाइरहेको छु नि त भिडियोमा, अनि आँखा लागेको भन्ने खालको नि कुरा हुन्छ कि। अनि अब के थाहा हो होइन, होइन? यस्तो कुराहरू एक्जिस्टै गर्दैन भन्न त मिल्दैन।
मिल्दैन, मिल्न चाहिँ, तर हुन पनि सक्छ।
हुनु पनि सक्छ। अब त्यस्तो तपाईँहरूलाई नै ब्लेम चाहिँ गर्दिनँ म होइन, किनभने नजर भन्ने कुरा कहिले पनि नराम्रो इन्टेन्सनले मात्र हुँदैन अरे के बाबा।
हो।
अब तपाईँको केही राम्रो भयो अनि मैले वाउ कस्तो राम्रो भने नि, त्यस्तो नजर पनि कहिले काहीँ लाग्छ अरे के। अनि त्यही हो, सासुबुलाई धेरै माया गरिदिनु भएको छ तपाईँहरूले होइन, अनि एकदम ह्याप्पी छु। अब अलिकति अस्ति निकै भयो यिनीहरू है बाबा, बिरामी नभएको त निकै पो भएको।
निकै निकै भयो, भुक्लुक्क भुक्लुक्क पनि भएको छ दुइटै।
हजुर।
अनि एकदम राम्रो छ।
हजुर, त्यही त, अब बढ्ने क्रममा कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ के हुन्छ, अब यस्तै हो अब परिवारको चाहिँ।
नर्मल हो, यसलाई नर्मल लिनुपर्छ।
हजुर।
कहिले केटाकेटीहरू बिरामी नै भएन भने पनि डराउनु पर्ने हुन्छ।
हजुर।
अचानक खतरा बिमारीहरू हुनसक्छ होइन।
हजुर।
सानतिनो बिमारीहरूले भेट्दै गऱ्यो भने बुढाबुढीको भनाइ पनि छ नि।
हजुर।
सानतिनो बिरामीहरू भइ नै रहन्छ, त्यो चलिरहन्छ, त्यो चल्नै पर्छ।
भइ नै राख्नुपर्छ, सिस्टमबाट निस्किँदै गर्छ।
निस्किँदै गर्छ। उनीहरूलाई सानोतिनो बिरामीको अनुभव पनि हुन्छ क्या। डाइरेक्ट लामो समयमा एकैचोटि ठुलो बिमार हो भनेदेखि त एकदमै सबलाई गाह्रो हुन्छ क्या।
हजुर बाबा।
प्यारेन्ट्सलाई पनि अनि बच्चालाई पनि।
बच्चालाई हो नि, त्यही भएर बच्चाहरू बिरामी यदि अब सानोतिनो बिरामी भइरहेको छ भने चाहिँ आत्तिनु पर्ने कुरा हुँदैन भन्नुभएको बाबाले चाहिँ।
यस, हो।
कति पो भयो त नि बाबा हामी उहाँ धामी बाजेकोमा जान थालेको?
हो त, धेरै भयो।
निकै वर्ष भयो। आमा पहिला आमाहरू पेप्सी कोला बस्नु हुँदाखेरिदेखिको हो।
रोटी हो त, यो त के अरे अजय अनिसाहरूको हो नि त।
पालाको।
अजय अनिसाको धामी हो अहिले उसको छोराछोरीलाई।
सासुको। अन्त
सासूलाई है सास।
बाजेले सबै चिन्नुहुन्छ नि हामीलाई। अस्तिको पालि म जाँदा बिहान चाहिँ सासु ससुरा आउने, बेलुका चाहिँ तिमी आउने भनेर भन्नुहुँदै थियो। हाम्रो होल फ्यामिलीकै धामी बाजे चाहिँ उहीँ हुनुहुन्छ है।
हाम्रो फ्यामिलीको धामी उहाँ पेप्सी कोलामा फ्यामिली डक्टर उहाँ बिएनबीमा खतरा छ है सास।
बिएनबीमा।
सास जन्मेको पनि बिएनबीमा, सुबु जन्मेको पनि बिएनबीमा।
यिनीहरू एउटै ओछ्यानमा पो जन्मेको त।
हो त।
यहाँ है पेप्सी कोलामा नागेश्वर मन्दिर अगाडि बाजे।
धोकधारा गौचरमा बस्ने दरबार बस्ने चौडाइ दरबारमा बस्ने अचलमा बस्ने बेलगाडमा बस्ने तोफानमा बस्ने ललितपुर भक्तपुर कान्तिपुर तिनै सहर डुल्ने डुलुवा माईहरू दक्षिण काली माई चावल सरस्वती माई साँखु भद्रजोइनी चोक भवती चौथली माई पनि कालिन्चोक भवती।
बेबीलाई मन्स्टरहरूले आया गरेको छ भने बाजेले सब उफ गरेर सन्चो बनाइदिनुहुन्छ नि। बाजे हुनुहुन्छ।
परमेश्वरी तिमी तल माथि डुले हिँड्ने खोला खोला हिँड्ने छाँगा छाँगा बस्ने भिड पहरामा बस्ने तुलतुलाहरू वृद्धि बस्ने जहाँ जहाँ
नजी नजी
तिन दिदी बहिनी तिमी एक्ली चाहिँ हौ कि परमेश्वरी तिमी यस पेप्सी कोला बस्ने खरे बस्ने खाना खाइ डाँडा बस्ने एयरपोर्ट डाँडा बस्ने बागमती झेलघाटमा बस्ने तोपखानमा बस्ने ललितपुर भक्तपुर कान्तिपुर तिनै सहर डुल्ने।
सिधा बस्नुहोस्, आउनुहोस् यहाँ। ल ल ल ल, हावा भएको ठिक हुन्छ नि छोरी, हावा भएको है। हामी कहाँ गइरहेको सास? सानो, हामी कहाँ गइरहेको भनिदिनुहोस् न। टिकी देखाउनु त खै, टिकी छोरीको टिकी खै। म्याडमको यहाँ पिङमा माम खुवाइ हुँदैछ। हाम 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 छोरी हाम, मुखमा छ अरे। अब चाहिँ खाना टाइम यहाँ छ। ल अब चाहिँ खाना टाइम यहाँ छ। हाम्रो अस्ति नै आयानको पार्टीमा खाएको देखेर बच्चाहरूले पनि खाने भनेर लिएर आएको लेग पिस थियो। यो चाहिँ हिजोको हो। त्यसपछि आलु र गोबी, डल्ले खोर्सानी अनि चम्सुर पालुङ, राइस एन्ड दाल। ल केटाकेटी बिरामी हुँदा पनि कत्रो रुचेको भनेर नभन्नु नि त्यहाँ फेरि। बच्चालाई हस्पिटल लानुपर्छ, रातभरि केयर गर्नुपर्छ, ताकत चाहिएन। इसाराहरूमै नअल्झाउ। सास चाहिँ अहिले माथि बाजे पछ्याउँदै गएको छ होइन, आर्के। अब बाजे र सास आउनुहुन्छ 1 बजीतिर, अहिले 12:30 बज्यो। अनि त्यसपछि सासलाई बिएनबी लिएर जाने हामीले। उसको रेगुलर डक्टरै त्यहीँ हुनुहुन्छ, जन्मेदेखि हेर्नु भएको, त्यही भएर बिएनबी नै लान्छौँ हामी। साग पनि हालौँ थोरै। ल यस्तो छ है। हेलो आज हामी कहाँ गएको? हत्पिगल। ल साथी हो, खाजासाजा खाइसक्यो। अब चाहिँ चट्ट लगाएर हस्पिटल जाँदैछौँ। अब बाबा पनि हुनुहुन्छ, सास म सुबु सुतिरहेछ। हस्पिटल गएर के नगर्ने सास? डक्टरलाई के नगरिदिनुहोस् भन्ने?
सुई नलाइदिनुहोस् भन्ने होइन?
सुई लगाऊँ ल, नलगाउने सुई।
मम्मी।
ल ल
अब हस्पिटलमा बेच्नु ल।
आउने ऊ पर पशुपति मन्दिर हो नि सानो। नमस्ते भगवान भन।
नमस्ते भगवान।
सबैको रक्षा गर्नुहोस्।
सबैको रक्षा गर्नुहोस्।
पर ऊ पर धुवा उडेको ठाउँमा। यो पशुपति हो नि।
हो।
पशुपतिनाथ भगवानको मन्दिर हो।
हो।
हो नि। तिमी जन्मेको ठाउँ कहाँ हो?
यहीँ हो भन न।
ल, बिएनबी हस्पिटल आइपुग्यौँ है।
कारहरू है किन राखेको होला है?
के देखाउनु हुने सानो? बेबी लिजर्ड हो। ओ my God, के हो बेबी? लिजर्ड हो।
यता जान्छ है, यसरी बन्द
म पाया गरिदिउँ?
होइन।
गरिदिन्छु।
नै।
माया गर्नुपर्छ।
यसलाई आया गर्नु पर्दैन।
अन्त
अनि घर लाने हो? घर लाने? लगौँ न, घर लगेर पालौँ है।
अब हामी जानुपर्छ दिवा दिमागकोमा। बाई बाई गरिदेऊ लिजर्डलाई।
ल।
Bye bye lizard.
Viral diarrhoea हो अरे, जाडो महिनामा प्रायः हुन्छ भन्नुभएको छ। पोहोर पनि भएको थियो सासलाई, मलाई याद आयो। हतार हतार हामीले कान्ति कुदाएको थियौँ मजे र मैले, त्यसको नि भ्लग छ होला। अब चाहिँ हामी
बुइ बुइ गर्छु गाडी आयो,
त्यसरी रन गर्नुहुन्न।
आउनुहोस्, बुइ गर्छु।
अब कहाँ जाने सास?
कहाँ जाने अब?
अब दिमा दिवालाई
भेट्नु जाने।
ल, हाम्रो बाजे बोजू चाहिँ यता नखीपोटमै हुनुहुन्छ, यहाँबाट नजिकै छ। अनि बाजे बोजू भेट्न जानेछौँ हामी चाहिँ है। सरप्राइज। खै नाचेको? उसको चाहिँ सन्चो नभए पनि के पो बाबा के भन्नुभएको थियो अघि? आउँछ आउँछ।
ऊ म्युजिक बज्यो कि बिट पक्रिहाल्छ उसले।
होइन होइन, त्यो सास बलियो नभएको भए।
ए ए अँ, ऊ हेल्दी भएकोले गर्दाखेरि मामुली बिमारी चाहिँ उसले टेरेकै छैन क्या। तर डक्टरले भनेको सुन्दाखेरि त होइन सिकिस्तै भइसक्नु पर्ने हो मान्छे।
हो, ढल्नु ढल्नु खोज्छ ऊ, ढल्दै ढल्दैन।
ढल्दै ढल्दैन, स्ट्रङ छ मेरो नाति, स्ट्रङ है।
सास कहाँ गएको? फेरि तिमीलाई होइन नि बाबा, यहाँ फुपू र काकालाई
अँ कहाँ हामी गएको साहस भन्नुहोस् त?
दिवा दिमा भेट्नु।
दिमा दिवा।
दिमा दिवा
दिवा दिमा भन।
दिवा दिमा।
फुपूजी पो त सासको त। लु जी गर्नुहोस् सबैलाई। लु भाग्यमानी जी जी गर दिवालाई।
माइजू नमस्ते, सन्चै हुनुहुन्छ?
दिमा खै सास दिमा कता हुनुहुन्छ?
ल यहाँ दिवा दिमा भेट्दै। खै दिमा, अस्तिदेखि सोधेको सोधेकै दिमा खै दिवा खै भनेर। हजुर बाजे
सानो हामी त यता ए म त ढोक्नै बिर्सेछु।
बोजू,
बाउ नमस्ते। हुन्छ बाबु हुन्छ।
हामी त सासु छात्ने छेड्ने भएर हस्पिटल लिएको थियौँ बाबासँग, अनि यता छिरिराखौँ न भनेर।
आमाजी नमस्ते। यहाँ आउँदा ओ my God, कति राम्रो भेटेछ सासले।
बस त। अनि बोजू म कहाँ आएँ भन ल।
बरु म
होइन हौ, पहिला मोबाइलमा फोन गर्नुपर्छ।
अँ फोन लाग्यो।
बरु म गएको।
दिवा दिमा भेट्न आएको भन न।
दिवा दिमा।
यता दिमालाई पनि देखाउनु पर्छ।
बोजूलाई सरप्राइज हो।
हामी त बिएनबीदेखि यता होइन, सरप्राइज होइन।
लु आ आ लु खानुहोस् न, कति गुड छ हेर्नुहोस् है हाम्रो सास।
गर्नुहोस्। ए थोरै मात्रै गर्दा
लु सास आ आ माथि यो अलिकति उब्रियो छोरा।
फेरि आ
लु आ सक्यो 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 सक्यो। वाह, गुड जब मेरो बेबी, कति गुड हौ।
त्यहाँ राख, त्यहाँ राख।
पानी खानुहुने हो? यस। लु
40 I
H पछि आई लेख्नुहोस्, आई। त्यो धर्का मात्र हुँदैन, माथि माथि खै स्लिपिङ लाइन। ल जे अनि तल
D यस्तो
सुको पनि एबिसिडी लेख न त, के बनाउनु?
जान्छु दिमा भन।
आउँछौँ है, भोलि पर्सि फेरि आउने।
किसी गर, किसी किसी खै।
भोलि पर्सि आउँछु।
यता यता दिवालाई दिवालाई।
दिवालाई पनि गरिदेऊ।
जान्छु दिवा भन्नुहोस्। खेलाउने छोड्नु सकेको छैन भगवान्।
दिवालाई बाई बाई गरेर हगी गरिदेऊ, हगी हगी हगी, चुप्पा पनि गरिदेऊ।
यता सानो बोजूलाई।
सानो बोजू।
यता त जाने हौ।
सानो बोजू।
सानो बोजूलाई। यता फुपूलाई, फुपूलाई। बाई फुपू।
चुप्पा गरिदेऊ फुपूलाई। अँ मुनि लु आऊ लु।
हाम्रो सर चाहिँ निदाउनु भयो। हस्पिटल गएर बाजे बोजू दिवा दिमा भेटेर पनि एकदमै निदाउनु भयो। अब रेस्टुरेन्ट जाने, बोजू भेट्ने।